नमस्कार, आज हामीले धनु राशिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, शुभ अशुभ, जागिर वा व्यवसाय लगायत सम्पूर्ण जानकारीमूलक सामग्री सहित उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको सामग्री धनु राशि भएका व्यक्तिहरूको स्वभाव अनि विशेषताबाट। ये, यो, भा, भी, भू, ध, फा, ढा, भे नामाक्षर भएको व्यक्तिको धनु राशि हुन्छ। यस राशिको व्यक्ति सुरो स्वभावको हुन्छ, सत्यवादी हुन्छन्, बुद्धिले युक्त हुन्छन्, सात्विक भोजन गर्न रुचाउने यिनीहरूको स्वभाव हुन्छ। यिनीहरूको स्वभाव मानिसको हृदयलाई आनन्दित पार्ने हुन्छ। धनु राशिका व्यक्तिहरू धेरैजसो धनले युक्त हुन्छन्। धनले युक्त नभए पनि यिनीहरूसँग धन कमाउने धेरै बाटोहरू हुन्छ। यिनीहरूको वैवाहिक जीवन पनि राम्रो हुने देखिन्छ। धनु राशि भएका व्यक्तिहरू अभिमानी हुन्छन्। यिनीहरू चरित्रवान हुन्छन्। यिनीहरूको आकर्षक बोली वचन हुन्छ। यिनीहरू तेजस्वी हुन्छन्। यिनीहरूको शारीरिक बनावट केही मोटो आकारको हुन्छ। त्यसैगरी यिनीहरूको शारीरिक बनावट ठुलो मुखमण्डल भएको, लामो गर्दनयुक्त हुन्छन्। यिनीहरूलाई पैतृक सम्पत्ति धेरै आर्जन हुने देखिन्छ। धनुराशि भएका व्यक्तिहरू अधिकांश व्यक्ति त्यागी स्वभावका हुन्छन्। यिनीहरू दान धर्ममा पनि धेरै विश्वास राख्छन्। धेरैजसो धनुराशि भएकाहरू पराक्रमी हुन्छन्। यिनीहरू सदैव कर्मशील हुन्छन्। कहीँ कतै धनुराशि भएका व्यक्तिहरूमा आफ्नो बन्धुजनहरूप्रति दोष गर्ने पनि देखिन्छ। धनुराशि भएका व्यक्तिहरूमा शक्ति प्रदर्शन गर्ने अथवा बलको प्रयोग गरेर कसैलाई वशमा पार्न सक्ने क्षमता हुन्छ। धेरैजसो धनुराशि भएका व्यक्तिहरूले प्रेमपूर्वक व्यवहार गर्दछन्। प्रेमका साथ कसैलाई नियन्त्रण गर्न सक्ने यिनीहरूको खुबी हुन्छ। त्यस्तै गरी धनुराशि भएका व्यक्तिहरू विद्वान हुन्छन्, राज्यबाट मान पाउने खालका हुन्छन्। धेरैजसो धनुराशि भएका व्यक्तिहरू देशभक्त देखिन्छन्। धनुराशि भएका व्यक्तिहरू सभा सम्मेलन आदिमा आफूले भाषण गर्न रुचाउने खालका पनि हुन्छन्। यिनीहरू श्रेष्ठ हुन्छन्। प्राय धनुराशि भएका व्यक्तिहरू कुलको दीपक हुन्छन्। यिनीहरूलाई भगवानको धेरै आशीर्वाद प्राप्त हुन्छ। त्यसैले धनुराशि भएका व्यक्तिहरू भाग्यमानी हुन्छन्। यिनीहरूको स्वभाव पनि निष्कपट हुन्छ। यिनीहरूमा छल कपट गर्ने कुनै पनि बानी हुँदैन। धनुराशि भएका व्यक्तिहरू शान्त स्वभावका हुन्छन्, तपस्वी हुन्छन्, अल्पभोजन अर्थात् अल्प आहारी हुन्छन्, मितव्ययी अर्थात् साथीहरूसँग राम्रो सम्बन्ध राख्ने खालका तथा सबैसँग मिलेर बस्ने खालका हुन्छन्। यिनीहरू फुर्तीले युक्त हुन्छन्। यिनीहरू भविष्यवक्ता पनि हुन्छन्। धनुराशिका व्यक्तिहरू अनेक व्यवसाय गर्ने हुन्छन्। यिनीहरूको लाभको स्रोत पनि धेरै हुन्छ, तर नोकरीबाट भने त्यति उन्नति हुँदैन। बिहिबारको दिन कारोबार गर्नाले यिनीहरूलाई लाभ हुन्छ। यस राशिका लागि सोमबार अशुभ बार हो। यस राशिलाई मेष, कर्कट, सिंह र वृश्चिक राशि भएका व्यक्तिसँग मित्रता राख्दा राम्रो हुन्छ। त्यस्तै गरी वृष, मिथुन, कन्या र तुला राशिवाला व्यक्तिहरूसँग व्यवहार गर्दा राम्रो हुन्छ। यस राशिको मालिक बृहस्पति भएकाले त्यसको रत्न पुष्पराज धारण गर्नु यिनीहरूलाई फाइदाजनक हुन्छ। त्यस्तै गरी बृहस्पतिको जाप एवं पूजा आजा गर्नाले यिनीहरूलाई धेरै फाइदा हुने गर्दछ। यो त थियो धनुराशिका व्यक्तिहरूको शुभ अशुभ, त्यस्तै गरी स्वभाव अनि विशेषताबारे जानकारी। अब लागौँ धनुराशिका व्यक्तिहरूको प्रेम सम्बन्धतर्फ। धनुराशि भएका व्यक्तिहरूले मेष, सिंह वा धनुराशिका व्यक्तिहरूसँग प्रेम सम्बन्ध राख्नु उत्तम मानिन्छ। यी राशिहरूसँगको सम्बन्ध लामै जान्छ। यो राशिहरू बीचको सम्बन्ध आपसी समझदारीमा पनि एकदमै राम्रो हुने देखिन्छ।
यिनीहरूको प्रेम सम्बन्ध दिगो हुने गर्दछ। त्यस्तै धनु राशि भएका व्यक्तिहरूको मिथुन, तुला वा कुम्भ राशि भएका व्यक्तिहरूसँगको सम्बन्ध औसत रहन्छ। यिनीहरूको प्रेम सम्बन्ध आपसी समझदारीमै निर्भर हुन्छ। यिनीहरूले एकअर्काको भावना कतिका बुझेका छन् भन्ने कुरामै निर्भर रहन्छ। त्यस्तै धनु राशि भएका व्यक्तिहरूले वृष, कन्या वा मकर राशि भएका व्यक्तिसँग प्रेम सम्बन्ध राख्दा त्यति उत्तम हुँदैन। यिनीहरूको सम्बन्ध खासै लामो जाँदैन। तर कतिपय अवस्थामा आपसी समझदारीमा यिनीहरूको सम्बन्ध पनि केही हदसम्म भने राम्रो भएकै हुन्छ, तर खटपट भने देखिरहन्छ। अझ धनु राशि भएका व्यक्तिले कर्कट, वृश्चिक वा मीन राशि भएका व्यक्तिसँग सम्बन्ध टुट्ने सम्भावना अधिक नै रहन्छ। यो त थियो धनु राशि भएका व्यक्तिको प्रेम सम्बन्ध सम्बन्धी जानकारी। अब लागौँ धनु राशि भएका व्यक्तिहरूको करियर, जागिर वा व्यवसाय के गर्दा उत्तम हुन्छ भन्ने तर्फ। धनु राशि भएका व्यक्तिहरूले सुन चाँदीको व्यवसाय गर्नु राम्रो मानिन्छ। त्यस्तै किरानाको अनि सामाजिक सेवामा पनि यिनीहरूलाई लाभ हुने देखिन्छ। यस राशि भएका व्यक्तिहरूले आध्यात्म क्षेत्रमा पनि राम्रो गर्न सक्दछन्। यिनीहरूले जागिरै गर्नुपर्ने पनि म्यानेजमेन्ट सेक्टरमा राम्रो काम गर्न सक्दछन्। यो राशिलाई म्यानेजमेन्ट सेक्टरमा राम्रो हुने देखिन्छ। यो राशिलाई जागिर भन्दा पनि व्यापार व्यवसाय नै राम्रो हुन्छ। व्यापारमा पनि ठेक्कापट्टामा लाग्ने हो भने यो राशि भएका व्यक्तिले निकै राम्रो आम्दानी गर्न सक्छन्। यिनीहरूको व्यवसाय परिवर्तन गरिरहने स्वभाव हुन्छ, तर यिनीहरूले एकै व्यवसाय भन्दा पनि फरक फरक व्यवसायबाट धेरै लाभ लिन सक्छन्। यिनीहरू फरक फरक व्यवसायमा लाग्दाखेरि सफल हुन सक्दछन्। आर्थिक मामलामा यिनीहरू कट्टर हुँदाहुँदै पनि लेनदेनमा वा खरिद बिक्रीमा सधैँ खटपट परिरहन्छ। यो त थियो धनु राशिको करियर, जागिर वा व्यवसाय सम्बन्धी जानकारी। अब लागौँ लाल किताब अनुसार के उपाय गर्दा धनु राशिलाई फलिफाप हुन्छ भन्ने तर्फ। धनु राशिको मालिक बृहस्पति हुने हुँदा यो राशि भएका व्यक्तिहरूले पुष्पराज लगाउनु, त्यस्तै बृहस्पतिको जाप एवं पूजाआजा गर्नु राम्रो हुन्छ। त्यस्तै गरी धनु राशि भएका व्यक्तिहरूले धार्मिक स्थलमा घिउ, दही, आलु, कपुर आदि दान गर्नु, भिखारीलाई निराश नबनाउनु, भिखारीलाई पनि खानेकुराहरू अथवा पैसाले केही सहयोग गर्नु राम्रो हुन्छ। काम गर्नु अगाडि वा केही कर्ममा लाग्नु अगाडि गङ्गाजलको सेवन गर्नु यिनीहरूलाई लाभदायक हुन्छ। धनु राशि भएका व्यक्तिहरूले आफ्ना मातापिता साथै गुरु अनि साधु सन्तको एकदम मान गर्नु पर्दछ। यिनीहरूले साधु सन्त, आफ्नो मातापिता र गुरुलाई खुसी बनाउन सके यिनीहरूको सधैँ फलिफाप हुन्छ। त्यस्तै यिनीहरूले आफ्नो साथमा पहेँलो रङको रुमाल सधैँ राख्नु पर्दछ। धनु राशि भएका व्यक्तिहरू झुटको साक्षी हुनु हुँदैन। झुटको साक्षी भयो भने यिनीहरू आफैलाई नोक्सानी हुन्छ। यिनीहरूले झुट बोल्नु पनि हुँदैन। धनु राशि भएका व्यक्तिले बिहिबारको व्रत गर्नु लाभदायक हुन्छ। यो त थियो लाल किताब अनुसार के उपाय गर्दा धनु राशिलाई राम्रो हुन्छ भन्ने जानकारी। आज हामीले धनु राशिको बारेमा स्वभाव, विशेषता, प्रेम सम्बन्ध, करियर, जागिर वा व्यवसाय, शुभ अशुभ लगायत सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्यौँ। तपाईलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला भन्दै आजलाई हामी बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्। धन्यवाद।